अब यो 15 गतेको दिन चाहिँ इलामको क्षेत्र नम्बर 2 र अनि बझाङमा चुनाव हुन गइराखेको छ। इलाममा चाहिँ प्रतिनिधि सभाको सदस्यको लागि भने बझाङमा प्रदेश सभा सदस्यको लागि निर्वाचन हुँदैछ र त्यो सम्बन्धमा विगत केही दिन अगाडिदेखि नै हाम्रो प्रहरी प्रधान कार्यालयबाट यता केन्द्र लेभलबाट हुने कुराहरूदेखि लिएर अनि प्रदेश स्तरमा कोशी प्रदेश प्रहरी कार्यालयबाट र जिल्ला प्रहरी कार्यालय इलामबाट पनि यसको तयारीको सम्बन्धमा चाहिँ धेरै कामहरू भइसकेका छन् र त्यस्तै बझाङको हकमा पनि सम्बन्धित सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय अनि त्यस्तै चाहिँ जिल्ला प्रहरी कार्यालय बझाङ अनि यता केन्द्रबाट पनि आवश्यक समन्वयका कामहरू भइराखेको छ। र यसै सम्बन्धमा अब हिजो राति 12 बजेबाट यो साइलेन्ट पिरियड चाहिँ सुरु भएको छ। अब यो अवस्थामा चाहिँ अब त्यहाँको सुरक्षा व्यवस्था के कसरी मिलाइएको छ र त्यहाँका मतदाताहरूले कतिसम्म चाहिँ सुरक्षित भएर चाहिँ सुरक्षाको अनुभूति पाएर चाहिँ उहाँहरूले चाहिँ मतदानको अधिकार चाहिँ प्रयोग गर्नुहुने छ भन्ने विषयमा चाहिँ मैले पत्रकार साथीहरू मार्फत उहाँ नागरिकसम्म चाहिँ यो मेसेज पुगोस् भन्ने हिसाबले चाहिँ हामीले यो आयोजना गरेका छौँ। र यो सम्बन्धमा चाहिँ 81 साल वैशाख 15 गते हुन गइरहेको प्रतिनिधि सभा प्रदेश सभा उपनिर्वाचनको सन्दर्भमा इलाम बझाङ जिल्लाका मतदाता, उम्मेदवार, निर्वाचनमा खटिने कर्मचारी, निर्वाचन कार्यालय, मतदान केन्द्र, मतपेटिका, मतपत्र, राजनीतिक दलका चाहिँ नेता कार्यकर्ता, पर्यवेक्षकहरूलाई सुरक्षाको अनुभूति गराएर प्रदेश सभा र प्रतिनिधि सभा जुन प्रदेश सभा र प्रतिनिधि सभा उपनिर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरण सम्पन्न गराउनलाई चाहिँ यो एउटा सुरक्षा योजना बनाइएको छ। अब यसमा चाहिँ यसको प्रमुख उद्देश्य चाहिँ के हो भने यो प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य उपनिर्वाचन 2081 जुन योजना छ यो चाहिँ सुरक्षित र भयरहित वातावरण सम्पन्न गराउने भन्ने मुख्य उद्देश्य हो। र यस अन्तर्गत हामीले के के गर्छौँ भन्दा चाहिँ मतदान स्थलदेखि मतगणना स्थलसम्म चाहिँ भरपर्दो चाहिँ सुरक्षा चाहिँ मजबुत रूपमा चाहिँ मिलाउने भन्ने छ। त्यस्तै चाहिँ उपलब्ध स्रोत साधन अनि जनशक्तिको चाहिँ अधिकतम परिचालन गर्ने अनि थप स्रोत साधन आवश्यक पर्यो भने त्यसको पनि व्यवस्था गर्ने कुराहरू आउँछ। त्यस्तै निर्वाचनको समयमा, निर्वाचन पूर्व र निर्वाचन पश्चात पनि हामीले चाहिँ सुरक्षा योजना बनाएका छौँ। त्यसलाई राम्रोसँग चाहिँ कार्यान्वयन भइराखेको पनि छ, कार्यान्वयन हुनेछ। अनि शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचनमा भाग लिने अवसर प्रदान गर्ने व्यवस्था मिलाइनेछ। त्यस्तै निर्वाचन कार्यमा खटिने सम्पूर्ण कर्मचारीलाई चाहिँ सुरक्षाको प्रत्याभूति गरिनेछ। अनि त्यस्तै गरिकन स्थानीय स्तरदेखि केन्द्रसम्म निरन्तर समन्वय, अनुगमन र सुपर्यवेक्षणका कामहरू चाहिँ भइराखेका छन्। अनि मतपेटिकाको चाहिँ सुरक्षित सङ्कलन र भण्डारण गर्ने अनि त्यस पछाडि मतगणना कार्यलाई पनि सुरक्षित तवरले सम्पन्न गराउने लगायतका काम गरेर यो निर्वाचनलाई चाहिँ हामीले स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउने चाहिँ योजना बनाएका छौँ। अनि अब यसमा हामीले चाहिँ जोखिमका कुराहरू हैन, कुनै पनि चाहिँ हामीले सुरक्षा प्रदान गर्नुभन्दा अगाडि स्वाभाविक रूपमा हामीले त्यस विषयमा केही एनालाइसिस गर्छौँ, कतिसम्म चाहिँ चुनौती जोखिम छ भन्ने सम्बन्धमा। अब यो निर्वाचनको सम्बन्धमा समग्रमा चाहिँ हामीले भन्नुपर्दा अब राजनैतिक फाँटतर्फमा चाहिँ दलहरू बिचको अस्वस्थ चुनावी प्रतिस्पर्धा हुनसक्छ भन्ने एउटा आङ्कलन गरेका छौँ। त्यस्तै निर्वाचन विरोधी दल र समूहका गतिविधि पनि त्यस्तो हुन सक्छन्। त्यस्तै निर्वाचनलाई जातीय, धार्मिक, साम्प्रदायिक तथा क्षेत्रीयकरण गर्ने कार्य पनि हुन सक्छ कि भन्ने त्यो अनुमान लगाएका छौँ। त्यस्तै अब परम्परागत जोखिमहरू जो पहिला पनि अरू निर्वाचनका टाइममा पनि हुने गर्थे, जसलाई हामी परम्परागत भन्ने गर्छौँ, जसमा चाहिँ बुथ कब्जा गर्न सक्छन् कि भन्ने कुरालाई आङ्कलन गरिएको छ। पैदल तथा सडक मार्गमा अवरोध हुन सक्छ मतदाताहरूलाई भन्नेलाई पनि आङ्कलन छ। त्यस्तै चाहिँ डर, धाक, धम्की, तोडफोड, अपहरण, आगजनी, हत्या लगायतका कामहरू हुन सक्छ कि भन्ने आङ्कलन छ। त्यस्तै चाहिँ अफवाह फैलाउने, सुरक्षाकर्मीलाई चाहिँ मिसगाइड गर्ने खालका चाहिँ त्यस्ता कुराहरू पनि सोसियल मिडियाबाट हुनसक्छ भन्ने आङ्कलन छ। त्यस्तै चाहिँ निर्वाचन प्रक्रियामा चाहिँ अवरोध हुन सक्ने, त्यस्तै अनियमित मतदान गर्ने प्रवृत्ति हुनसक्छ, त्यस्तै जुन आचार संहिता तोकिएको छ त्यसको पनि उल्लङ्घन हुन सक्ने भनेर यी जोखिम, यी कुराहरूलाई चाहिँ आङ्कलन गरिएको छ दुईटै ठाउँको सम्बन्धमा। अनि सम्भावित खतराहरूलाई चाहिँ अझ यो जुन व्यवस्थापकीय भन्ने बित्तिकै हामी सुरक्षाकर्मी अनि त्यहाँ खटिने मतदानमा खटिने कर्मचारीहरू र अन्य जो चाहिँ व्यवस्थापनमा खटिने हुन्छ उनीहरूको तर्फबाट पनि के हुनु चाहिँ जोखिम आउन सक्छ भन्ने कुरालाई पनि हामीले आङ्कलन गरेका छौँ। जस्तो अन्तर्निकाय समन्वय हाम्रो राम्रोसँग नभएको खण्डमा पनि त्यो जोखिम आउन सक्छ। अनि आवश्यक निर्वाचन सामग्री जुन ठाउँमा पुग्नुपर्ने त्यहाँ पुग्न नसकेको अवस्थामा आउन सक्छ। त्यस्तै त्यो ठाउँमा नपुगेर अन्यत्रै पुग्यो भने पनि तत्काल चाहिँ त्यस्तो असुरक्षाको स्थिति आउन सक्छ। त्यस्तै खटिएका कर्मचारीबाट चाहिँ मानवीय त्रुटि, गैर व्यावसायिक कार्य, आचरण अनि त्यस्तै चाहिँ आपसी समन्वय नहुने जस्ता कुरा भयो भने पनि खतरा आउन सक्छ भन्ने कुरा हो। त्यस्तै मतपेटिका र अन्य निर्वाचन सामग्रीको अव्यवस्थित व्यवस्थापन, भण्डारण तथा त्यसको दुरुपयोग भयो भने पनि यसबाट चाहिँ खतरा हुन्छ भन्ने हाम्रो चाहिँ खतराको चाहिँ मूल्याङ्कन हो। यो चाहिँ यो यस्तो भयो भने सुरक्षामा खतरा हुन्छ भन्ने कुरा हो। अनि अब यो प्री इलेक्सन सेक्युरिटी भन्ने बित्तिकै हामीले यसमा चाहिँ अघि नै मैले भने तीन तवरको चाहिँ तीन चरणको सुरक्षा हुन्छ। एउटा निर्वाचन दिनभन्दा अगाडि प्री इलेक्सनको कुरा, निर्वाचन दिनको कुरा र त्यस पश्चातको भन्ने छ। अब प्री इलेक्सन तयारीको सम्बन्धमा हाम्रो लगभग ती जिल्लाहरूमा चाहिँ यी कामहरू भइसकेका छन्। जुन कुरा चाहिँ मैले यहाँ उल्लेख गरेका छु कि खबर सङ्कलन तथा विश्लेषणका कामहरू जुन छन् ती चाहिँ अब जति पनि चाहिँ निर्वाचनको क्षेत्रका विषयमा, मतदाताका विषयमा, त्यहाँको भूगोलको, त्यहाँको राजनीति, त्यहाँको चाहिँ सामाजिक सांस्कृतिक अवस्थाहरू, त्यहाँ खटिने कर्मचारीको विषय, त्यहाँ आउने साधन स्रोतको विषय, यावत कुराहरू जति पनि छन् ती सम्बन्धको पूर्व तयारीको कुराहरू र सम्बन्धित एरियामा चाहिँ गस्ती पेट्रोलिङ गरेर सुरक्षा प्रत्याभूति दिने कुराहरू चाहिँ त्यो हाम्रो लगभग भइसकेको छ। अब अहिलेको साइलेन्ट पिरियडमा त्यही अनुसारको सुरक्षा परिचालन भइराखेको छ र प्री इलेक्सनको कामहरू सम्पन्न भइसकेका छन्। जुन कुरा यहाँ मैले उल्लेख गरेका छु ती कामहरू त्यहाँको सुरक्षाकर्मीले सम्पन्न गरेको छ। अब त्यस्तै अब यो प्री इलेक्सनको टाइममा पनि हामीले यस बमोजिमले खतराको चाहिँ मूल्याङ्कन गरेका थियौँ। जस्तो चाहिँ भौगोलिक अवस्थिति कस्तो छ, कति टाढा मतदान स्थल छ, मतदान केन्द्रहरू कति टाढा छ भन्ने विषयहरू, त्यस्तै चाहिँ त्यहाँ कुनै सशस्त्र समूह होइन त्यो बिथोल्ने खालका चाहिँ कुनै चाहिँ निर्वाचन गतिविधिलाई चाहिँ बहिष्कार गर्ने, विरोध गर्ने खालका क्रियाकलाप के हुन्छ, यी पनि आङ्कलन गरेर हामीले निर्वाचन पूर्वको तयारीलाई चाहिँ योजनाबद्ध रूपमा अहिलेसम्म अगाडि बढाएका छौँ र शान्तिपूर्ण नै स्थिति छ। अब यस बिचमा चाहिँ हामीले के भने त्यहाँ दुई ठाउँको निर्वाचनलाई राम्रोसँग सम्पन्न गर्न माथि केन्द्र लेभलमा पनि निर्वाचन आयोगमा चाहिँ यो चाहिँ संयुक्त निर्वाचन सञ्चालन केन्द्र, जोइन्ट इलेक्सन अपरेसन कमिटी JEOC भनेर स्थापना गरेका छौँ। त्यहाँ चाहिँ अब हाम्रो यहाँ सिनियर लेभलको सरहरू र त्यहाँको निर्वाचनको चाहिँ सरहरू अनि अन्य सुरक्षा निकायहरूले पनि रेगुलर मिटिङ गर्ने गरिएको छ। त्यस्तै हामीले चाहिँ प्रदेश स्तरमा पनि, जिल्ला स्तरमा पनि अनि हाम्रो केन्द्र लेभलमा पनि सिनियर अधिकृतको कमान्डमा चाहिँ निर्वाचन सुरक्षा सेल चाहिँ स्थापना गरेर त्यो क्रियाशील गराइएको छ। अनि अब सहकार्य र समन्वय सहयोग यो इम्पोर्टेन्ट विषय हो र यो निर्वाचन सम्पन्न गरिरहँदाका बखतमा हामीले केन्द्र लेभलमा, प्रदेश लेभल र जिल्ला लेभलमा समन्वय सहकार्य गरिराखेका छौँ। विशेष गरिकन हामीले सुरक्षा, अन्य सुरक्षा निकायसँगको कुरा, निर्वाचन अधिकृत र मतदान अधिकृतहरूसँगको कुरा, विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यको कुरा, अनि राजनीतिक दलका प्रतिनिधि प्रमुखहरूसँग सहकार्य गर्ने कुरा, अनि जहाँ बोर्डर छ त्यो बोर्डरमा चाहिँ सीमापारीको सुरक्षाकर्मीसँग समन्वय गर्ने कुराहरू, नागरिक समाज र सामाजिक कार्यकर्तासँग समन्वय गर्ने कुरा र अत्यावश्यक वस्तु सेवा आपूर्ति गर्ने त्यो इलाकामा त्यस्ता सेवाहरू पनि अवरोध नहुन् भन्ने कुरामा सम्बन्धित निकायलाई समन्वय गर्ने विषय र निर्वाचन पर्यवेक्षक र अनुगमन टोलीहरू जो जानुहुन्छ उहाँहरूसँग पनि समन्वय र प्लस अब मिडियाकर्मी साथीहरूसँग पनि समन्वयका कामहरू चाहिँ भइराखेको छ, जुन कुरो सकारात्मक रूपमा अहिलेसम्म राम्रो भइराखेको छ। अनि जनशक्ति व्यवस्थापनका कुरामा हामीले ती निर्वाचन जहाँ हुन्छ ती जिल्लाहरूमा चाहिँ विशेष गरी चाहिँ मतदान केन्द्र तथा मतदान स्थलमा सुरक्षा टोली खटाउँछौँ। मोबाइल टोली हुन्छ त्यहाँ, अनि त्यसभन्दा अलिकति डिस्टेन्समा स्ट्याकिङ टोली हुन्छ, कार्यालय सुरक्षाका टोलीहरू खटाएका छौँ, महत्त्वपूर्ण प्रतिष्ठान र संरचना सुरक्षा टोलीहरू खटाइएको छ, विशिष्ट व्यक्ति, उम्मेदवार र महत्त्वपूर्ण व्यक्तिहरूको सुरक्षा मिलाइएको छ। अनि जनशक्ति त्यहाँ अपुग भयो भने रिजर्भ टोली पनि राखिएको हुन्छ। त्यस्तै मतदानको लागि मतदान केन्द्रमा खटिने कर्मचारीहरू चाहिँ व्यवस्थापन गर्ने काम पनि त्यो जुन सम्बन्धित कार्यालयबाट भएको छ त्यसलाई पनि हामीले समन्वय गरेका छौँ।
अनि स्रोत साधनको कुरा गर्दा विशेष गरी सवारी साधनका कुरा, मतपेटिकाका कुराहरू, मतपत्रका विषयहरू अनि यी कुराहरूलाई पनि हामीले ध्यान दिएका छौँ भने निर्वाचन सुरक्षा सम्बन्धी अनुशिक्षण पनि हामीले जुन खटिने टोलीहरूलाई अनुशिक्षण पनि प्रदान गरेका छौँ भने अनि अभ्यास पनि गराउने, निर्वाचनको जुन सुरक्षा अभ्यास मतदान गरिराखेको अवस्था सुरक्षा कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ सिमुलेसन एक्सर्साइज पनि हामीले गराएका छौँ र शान्ति सुरक्षाको वातावरण निर्माण गर्न सम्बन्धित निकायसँगको नियमित समन्वय र सहकार्य पनि भइराखेको छ। अब यो ड्युरिङ इलेक्सनको सम्बन्धमा हामीले के के कुरामा ध्यान दिएका छौँ भन्दाखेरिलाई चाहिँ विशेष गरी त्यो ठाउँमा चाहिँ हाम्रा सुरक्षाकर्मीहरू अरनखटनहरू भएको छ, जनशक्ति पुर्याउने, हतियार, गोलीगट्ठा, लत्ता कपडा, अन्य विशेष सामग्रीहरू त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने काम भएको छ, पुगिसकेको छ। अहिले हामीलाई प्राप्त जानकारी अनुसार सबै ठाउँमा पुगेको छ त्यो कुराहरू। अनि मतदान स्थलमा सुरक्षाकर्मीहरू पुर्याउने काम पनि लगभग सकिएको छ। मतदान स्थलमा खटिने सबै निकायहरूसँग समन्वय कामहरू भइराखेको छ। मतदान स्थलमा मोबाइल टोलीको निरन्तर गस्ती पेट्रोलिङ छ ताकि त्यो अन्यथा गतिविधि नहोस्, यो पिरियडमा पनि साइलेन्ट पिरियडमा पनि अन्य चाहिँ गति आचार संहिता उल्लङ्घनका कुराहरू नहोस् भनेर। त्यस्तै निर्वाचन सुरक्षामा खटिने कर्मचारीहरूलाई निर्देशन दिने, ब्रिफिङ गर्ने कामहरू पनि त्यहाँका कमान्डरहरूले गरिसक्नु भएको छ। अनि मतदान स्थलको सुरक्षा जुन चाहिँ मतदान हुने ठाउँ हुन्छ त्यो ठाउँमा चाहिँ विशेष गरेर हामीले दुई चारवटा कुराहरूमा ध्यान दिएका छौँ, जसमा चाहिँ त्यहाँ खटिएका कर्मचारीहरूको सुरक्षालाई विशेष ध्यान दिने अनि मतपेटिका राखेको स्थानको सुरक्षा गर्ने कुरामा हामीले ध्यान दिएका छौँ। मतदान गर्ने र बाहिर निक्लिने ठाउँको सुरक्षा हेर्ने कुराहरू भयो, मतदाता नामावली रुजु गर्ने र ठाउँको सुरक्षा गर्ने र मतपत्र, स्वस्तिक छाप र राहदानीको सुरक्षा गर्ने कुरालाई विशेष फोकस गरेर त्यस बमोजिमको डिप्लोइमेन्ट मिलाइएको छ। अनि सम्भावित प्रतिरोध कार्य नियन्त्रण गर्न अवलम्बन गर्ने रणनीति हाम्रो कस्तो हुनेछ त भन्ने कुराहरू अब शान्तिपूर्ण रूपमा नभएर अन्यथा खालको चाहिँ गतिविधि भयो भने त्यस सिलसिलामा हामीले के कारबाही गर्छौँ, कस्तो हुन्छ भन्ने विषयमा म जान्न चाहन्छु। जस्तो चाहिँ यसमा निर्वाचनको चाहिँ काममा खटिएका कर्मचारीहरूलाई काममा बाधा गर्ने, अशान्ति फैलाउन हुन नदिने भन्ने विषयलाई हामीले विशेष ध्यान दिएका हुन्छौँ। त्यो कसैले काममा बाधा पार्न सक्छ त्यो कुरा भयो। अनि निर्वाचनमा टाँसेका सूचना, अन्य कुनै कागज च्यात्ने, नष्ट गर्ने, मेट्ने, सच्याउने त्यस्ता कामहरूलाई पनि हामीले निषेध गरेका छौँ, त्यो हुन गर्न नदिनेतर्फ। त्यस्तै मतपत्र, मतपेटिकामा लागेका अड्डा वा अधिकारीका छाप दस्तखत, कुनै चिन्ह च्यात्न बिगार्न नदिने कुरालाई पनि ख्याल गरिनेछ। त्यस्तै मतपेटिकामा मतपत्र बाहेक अरू कुनै पनि वस्तु खसाल्न नदिनेतर्फ पनि ध्यान दिइनेछ। त्यस्तै मतपेटिका बिगार्न, खोज्न वा मतपत्र च्यात्न, मतदान स्थलबाट मतपत्र बाहिर लान नदिने कुरालाई स्ट्रिक्टली हेरिनेछ। अनि मतदान स्थल वा मतदान केन्द्रको वरिपरि कुनै पनि प्रकारको लाठी, हतियार, विषालु वा विस्फोटक पदार्थहरू, घातक रासायनिक पदार्थ राख्न वा लिई हिँडडुल गर्न स्ट्रिक्टली रोक लगाइनेछ। अनि बल प्रयोग गर्नुपर्ने जुन अवस्था परिस्थितिको सम्बन्धमा भन्नुपर्दा मतदान केन्द्रमा हिंसात्मक, ध्वंसात्मक, अवाञ्छित गतिविधिको पूर्व सूचना यदि आयो भने, त्यस्तै विभिन्न दलका समर्थकबीच आपसमा झैझगडा तथा कुटपिट भए मतपेटिका तथा मतपत्र इत्यादि तहसनहस हुन सक्ने अवस्था आयो भने, अनि मतदान केन्द्रमा आक्रोशित भिडबाट सशस्त्र आक्रमण हुने अवस्था आयो भने, मतदान स्थल र मतदान केन्द्र कब्जा लिएमा वा लिने प्रयत्न गर्यो भने र मतदाताहरूलाई मतदान गर्न जान नदिनेतर्फ चाहिँ बाधा अवरोध गर्यो भने यी अवस्थाहरू जुन छन् यी चाहिँ निर्वाचन सम्बन्धी कानुन, प्रशासनिक कानुनहरूले निषेध गरेका कुरा हुन्। यी कसैले गर्न खोज्यो भने हाम्रो प्रहरीले, सुरक्षाकर्मीले स्ट्रिक्टली कडाइका साथ रोक्नेछ र आवश्यकता अनुसार बल पनि प्रयोग गर्नेछ। अब सुरक्षा कारबाही गर्दाखेरिको अवस्थामा विशेष गरिकन सुरक्षा निकायसँगको सहयोगमा स्थितिलाई सकेसम्म सम्झाइ बुझाइ गर्ने प्रयत्न गर्नेछ हाम्रो सुरक्षाकर्मीले र त्यो चाहिँ सुरक्षा निकायले बल प्रयोग गर्नुपर्ने स्थिति आइपऱ्यो भने अधिकृत जुन मतदान अधिकृत हुन्छ उहाँसँग पनि समन्वय हुनेछ। त्यस्तै चाहिँ जिल्ला कमान्डमा पनि त्यो प्रतिवेदन हुनेछ र त्यो बमोजिम चाहिँ बल प्रयोग गरिनेछ र आवश्यकता अनुसार चाहिँ त्यो स्थिति चाहिँ रिपोर्ट गर्ने स्थिति चाहिँ नहुने भयो भने जुन कानुन बमोजिम हामीले तत्काल बल प्रयोग त्यहीँकोले पनि गर्न सक्नेछ। र स्वतन्त्र जुन मतपत्र, मतपेटिका, मतदाता नामावली, स्वस्तिक छाप, निर्वाचन कार्यमा खटेका कर्मचारीहरूको चाहिँ सुरक्षालाई हामीले एकदमै ध्यान दिनेछौँ। त्यसमा कुनै किसिमको अवाञ्छित गतिविधि हुन गर्न दिइने छैन र थप जनशक्ति आवश्यक पर्नुभयो भने हामीले जुन नजिकमा भएको रिजर्भ टोली भयो, कमान्ड पोस्टमा भएको टोली र त्यो भएन भने प्रदेशबाट पनि थप मद्दत टोली पनि हामीले पुर्याउने गरिकन यसरी व्यवस्था मिलाएका छौँ।
र मतदान स्थल र केन्द्रमा प्रहरीद्वारा चाहिँ सम्पादन गर्ने कार्यहरू जुन चाहिँ छ, अब यो मैले अघि पनि भने, मतदान केन्द्रभित्र असम्बन्धित व्यक्तिहरूलाई चाहिँ प्रवेश गर्न नदिने अनि मतदान केन्द्र लाइनमा बसेका चाहिँ मतदाताहरूको छड्के चेक जाँच गर्ने व्यवस्था पनि मिलाइनेछ। मतदान स्थलमा अशान्ति हुल्दुङ्गा कार्यलाई टोटल्ली निषेध गरिनेछ। विस्फोटक पदार्थ शङ्कास्पद चिजवस्तु फेला पर्यो भने अब हामीले चाहिँ बम डिस्पोजल टोली होइन, त्यस्तै प्राविधिक टोलीबाट चाहिँ त्यसलाई चाहिँ निष्क्रिय गर्ने काम पनि गर्नेछौँ। र अब त्यस पछाडि यो निर्वाचनभन्दा पश्चातको समयमा जुन पछि चाहिँ निर्वाचनको कार्य समाप्त भइसकेपछि जुन मतपेटिका छ त्यसलाई सुरक्षित रूपमा सम्बन्धित ठाउँमा पुर्याउने कुरामा हामीले ध्यान दिनेछौँ। त्यस्तै सम्बन्धित कर्मचारी बाहेक अरूलाई मतपेटिका बोक्न दिइने छैन। मतपेटिकामा बाँधेका सिल नबिग्रिने गरी जतन साथ ल्याइनेछ। मतपेटिका सङ्कलन कार्यका लागि प्रहरी टोली आवश्यकता अनुरूप परिचालन गरिनेछ र परिस्थिति गम्भीर भएमा कमान्ड पोस्टमा जानकारी गराई आवश्यक निर्देशन बमोजिम चाहिँ बल प्रयोगको काम पनि हुनेछ, यदि मतपेटिकालाई चाहिँ खोस्ने बाधा विरोध गर्ने काम भयो भने। र मतपेटिका भण्डारणको सुरक्षा सर्वदलीय सहमति अनुसार नै त्यसलाई चाहिँ अब कहाँ चाहिँ मतपेटिका चाहिँ भण्डारण गर्ने हो, निषेधित क्षेत्र निर्धारण गर्ने त्यसको वरिपरि, त्यस्तै 24 घन्टा गस्ती पेट्रोलिङको व्यवस्था मिलाउने र आकस्मिक सेवाहरूको तैनाथी व्यवस्था गर्ने लगायतका कुरालाई पनि हामीले ध्यान दिनेछौँ। मतदानको कार्य समाप्त भएपछिको कुरा भयो। अनि मतगणना स्थल जुन छ, मतगणना भइरहेको जुन स्थल हुन्छ त्यसलाई पनि सुरक्षामा चाहिँ हामीले यी कामहरू गर्नेछौँ, जसमा चाहिँ जस्तो आसपासको क्षेत्रमा निगरानी गर्ने, सुरक्षाकर्मीलाई गस्ती पेट्रोलिङको लागि चाहिँ परिचालन गर्ने, मतगणना स्थलमा अनधिकृत व्यक्ति प्रवेश गर्न नदिने, अनि आउटर पेरिमिटर र हाई पोइन्ट ड्युटीहरू पनि राख्ने, सम्बन्धित व्यक्तिलाई मात्र पासको व्यवस्था चाहिँ मिलाउने र व्यक्ति र सामानको चेक जाँच गरेर मात्र मतगणना स्थलमा जान दिने, त्यस्तै चाहिँ निर्वाचन अधिकृतसँग समन्वय राखी मिडिया लाइजन र ह्यान्डलिङ गर्ने, मतगणना स्थलमा सीसीटीभी र तारजालीको व्यवस्था मिलाउने, मतगणना परिणाम घोषणा पश्चात अधिकृत प्रहरी कर्मचारी कागजात लगायत सम्पूर्ण सामग्रीको चाहिँ त्यसको चाहिँ सुरक्षा मिलाउने लगायतका कामहरू चाहिँ गरिनेछ। र मतगणना र मत परिणाम घोषणा भए पश्चातको सुरक्षालाई पनि हामीले व्यवस्था मिलाएका छौँ, जसमा चाहिँ विजय र्यालीको व्यवस्था त्यसलाई सुरक्षा मिलाउने, मतगणना स्थललाई पनि सुरक्षित राखिरहने, मतपेटिका राखेको कोठाको चाहिँ सुरक्षा मिलाउने, चुनाव पश्चात झैझगडा अशान्ति स्थिति हुनसक्छ भन्ने कुरालाई पनि त्यही किसिमको चाहिँ निगरानी, त्यसको खबर सङ्कलन र सुरक्षा परिचालन गर्नेछ। र वस्तुस्थितिको छिटो साधनद्वारा हामीले माथिको कार्यालयहरूमा रिपोर्टिङ गर्ने व्यवस्था पनि मिलाएका छौँ। र अब जनशक्तिको कुरा गर्दा चाहिँ दुईटा जिल्ला इलाम र बझाङमा हामीले यहाँहरूलाई जानकारी गराउनु पर्दा सामान्य इलामको हकमा सामान्य मतदान स्थल चाहिँ 39वटा अनि मतदान केन्द्र 71वटा छ र सामान्य मतदान केन्द्रमा चाहिँ के भने 8देखि 13 जनासम्म खटिनेछ र जम्मा जनशक्ति 472 हुनेछ। त्यस्तै संवेदनशील मतदान केन्द्र भनेर छुट्याएको छ, अर्को एउटा सामान्य, अर्को संवेदनशील र अर्को अति संवेदनशील, 3 क्याटेगोरी छ। र त्यसमा चाहिँ संवेदनशीलको हकमा चाहिँ 21वटा मतदान स्थल छ अनि केन्द्र चाहिँ 41वटा, जम्मा चाहिँ 9देखि 14 जनासम्म त्यहाँ खटिनेछ। त्यो चाहिँ 9देखि 14 भनेको अवस्थाअनुसार त्यसरी मिलाएको छ जनशक्ति खटिने कुरा। र अनि अति संवेदनशील जुन छ त्यो चाहिँ 19वटा छ अनि केन्द्र चाहिँ अति संवेदनशील चाहिँ 37वटा पर्न आउँछ र 12देखि 17 जनासम्म खटिनेछ अति संवेदनशीलमा। यसरी हेर्दाखेरि हाम्रो चाहिँ 1079वटा जना चाहिँ परिचालित हुनेछ भने अब मोबाइल गस्ती 11वटा हुनेछ इलाममा र मोबाइलमा खटिने 77 भनेपछि 1363 जना चाहिँ इलाम जिल्लाको लागि चाहिँ खटिनेछ जनशक्ति। भने बझाङको हकमा अब सामान्य 27वटा अनि संवेदनशील 24, अति संवेदनशील 23, त्यस्तै मतदान केन्द्र चाहिँ 31, 30 र 32 अनि त्यहाँ पनि माथिको जस्तै 8 13, 9 14 र 12 17 को अनुपातमा खटाइनेछ। अनि मोबाइल गस्ती 15वटा हुनेछ बझाङमा भने जम्मा चाहिँ 1024 जना चाहिँ जनशक्ति खटाइनेछ। यो बमोजिम हामीले चाहिँ जनशक्तिलाई चाहिँ व्यवस्था मिलाएका छौँ। र अब यो चाहिँ मोटामोटी मैले यो कुराहरू यहाँहरूलाई निवेदन गरेँ। र अब यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ सम्बन्धित जिल्ला प्रमुखहरू एकदमै चनाखो छन् र सबै सुरक्षा व्यवस्था मिलाइसकेको छ र प्लस सम्बन्धित प्रदेशको प्रदेश प्रमुख पनि निर्वाचनको दिन चाहिँ त्यही जिल्लामै उहाँको मुकाम हुनेछ, उहाँले त्यहीँ रहेर चाहिँ त्यसलाई व्यवस्थित गर्ने काम गर्नुहुनेछ। जस्तो कोशी प्रदेशको हकमा इलाममा, त्यस्तै सुदूरपश्चिम हकमा चाहिँ बझाङमै जानुहुनेछ त्यहाँको डिआई साहबहरू। र त्यहाँको सम्पूर्ण चाहिँ अवस्थालाई अन्य सुरक्षा निकायसँग पनि समन्वय गरेर र अरू कार्यालयसँग पनि समन्वय गरेर अहिलेसम्मको स्थितिमा हामीले पर्फेक्ट सुरक्षा व्यवस्था मिलाएका छौँ। र विगतमा चाहिँ म्यादी प्रहरीको थियो भने अहिले चाहिँ म्यादी प्रहरीको व्यवस्था छैन। हाम्रो जति खटिने चाहिँ जनशक्ति छ, अधिकृत प्रहरी अधिकृत जवानहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पहिलाका निर्वाचनमा पनि सुरक्षा प्रदान गरिसकेका अनुभवी दक्ष चाहिँ जनशक्ति खटिनेछ। त्यस आधारमा पनि हामीले चाहिँ यो राम्रोसँग सम्पन्न हुने चाहिँ अपेक्षा गरेका छौँ।